सियावर रामचन्द्र भगवान के, प्राणी मात्र के। अब एकैछिन मर्यादा पुरुषोत्तम भगवान रामका कथा, रामका लीला। शास्त्रहरूमा भगवानका अनेकौं अवतारहरू छन्। यी अवतार के हुन् भने सारा परमात्मा भगवानका जति पनि गुणहरू छन् ती गुणहरू हामीमा सर्न आउनु नै भगवानको अवतारको प्रयोजन हो। भगवानका जति गुणहरू छन् ती गुणहरू हामीमा सर्न आउनु। भगवानका दुई प्रकारका अवतार छन्, अंशावतार, पूर्ण अवतार। भगवानका मुख्य अवतारलाई 24 अवतारलाई मुख्य अवतार मानिएको छ। यी मुख्य अवतार मध्ये 24 अवतार मध्ये राम र कृष्ण अवतार, राम र कृष्ण अवतारलाई चाहिँ परिपूर्ण अवतार। अरू बाँकी अरू अवतार चाहिँ अंश अवतार, राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार। किन परिपूर्णतम भने भगवानले अनन्त कालको लागि, धेरै समयको लागि, भगवानले कति समयसम्म 11,000 वर्षसम्म त राज्य गर्नुभयो मर्यादा पुरुषोत्तम भगवान रामले। अवतार लिइसकेपछि भगवानको अवतार अनन्त कालको लागि, अनन्त जीवको उद्धारको लागि भगवानले जुन अवतार लिनुहुन्छ त्यो अवतार हो पूर्ण अवतार।
त्यो उठेर
धेरै समयको लागि र धेरै जीवको कल्याणको लागि भगवानले जुन अवतार लिनुहुन्छ त्यो परिपूर्ण अवतार।
उठेर ल्याउ
थोरै समयको लागि र थोरै जीवको लागि कल्याणको लागि भगवानले जुन अवतार लिनुहुन्छ त्यो अंश अवतार, त्यो चाहिँ अंश अवतार।
चुप लागेर बस ल।
यो दुईवटा अवतारको प्रयोजन हामीले थाहा पाउनुपर्छ। राम भन्न सजिलो छ, कृष्ण भन्न गाह्रो छ। हेर्नुहोस् त, राम भन्न हामीले सकेनौँ भने कृष्ण भन्न सक्दैनौँ। कृष्णमा संयुक्त अक्षर छन्, क रि कृष्ण उच्चारण गर्न गाह्रो छ। राममा सरल अक्षर छ, कृष्णमा संयुक्त अक्षर छ। त्यसैले पहिला राम भन्न सिक्ने, तत्पश्चात कृष्ण। भगवान रामले जे जे लीलाहरू गर्नुभयो त्यो हामीलाई जीवनमा अनुकरण गरेर, हाम्रो जीवनमा लागू गरेर, चरितार्थ गरेर, त्यही रामले गर्नुभएका लीलाहरू अनुकरण गरेर जीवन जिउनका लागि हो। भगवान कृष्णले गर्नुभएका लीला हामीलाई गर्नका लागि नै होइन। भगवान कृष्णले गर्नुभएका लीला हामीले गर्नै सक्दैनौँ। किन सक्दैनौँ? बाल्यावस्थामा नै भगवान कृष्णले माता यसो यता पुतनाको स्तनमा बिख लेपन गरेर पुतना गएकी थिए। पहिल्यै बिख खाइदिनु भएको छ भगवानले। भगवानले बिख खानुभयो भनेर हामीले खान थाल्यौँ भने हामी त बाँच्दैनौँ। भगवान कृष्णले दावाग्नि पान गर्नुभएको छ, कालिया नागमाथि नृत्य गर्नुभएको छ, 7 दिन 7 रातसम्म त्यत्रो गोवर्धन पर्वत धारणा गर्नुभएको छ। यी लीला हामीले गर्नै सक्दैनौँ। त्यसैले भगवान कृष्णका लीला चाहिँ चिन्तन गर्नका लागि, हामीले चिन्तन गरेर मनन गरेर चित्त शुद्धिका लागि, हाम्रो मन शुद्धिको लागि हो कृष्णका कथा। भगवान रामका लीला चाहिँ हाम्रा आचरण शुद्धि, पिताजी भएर पिताजीले गर्नुपर्ने कर्तव्य के हो, माताजी भएर माताजीले गर्नुपर्ने कर्तव्य के हो, पत्नी भएर पत्नीले गर्नुपर्ने पतिव्रता धर्म के हो, पतिले गर्नुपर्ने पत्नीव्रता धर्म के हो, भाइले गर्नुपर्ने धर्म के हो। यो सम्पूर्ण लीला राजा भएर राज्याभिषेकमा राजाले गर्नुपर्ने, राज्यमा गर्नुपर्ने कर्तव्य के हो, मन्त्रीले गर्नुपर्ने कर्तव्य के हो, यो सबै आदर्श चाहिँ रामायणमा दर्शाइएको छ। रामायण नपढिकन हामी मानव बन्न सक्दैनौँ। पहिलो नम्बरमा रामायण हो। रामायण नपढिकन हामीले कस्तो आचरण, कस्तो व्यवहार विचार गर्नुपर्छ, यो सबै रामायणले दर्शाएको छ। योभन्दा अघिल्लो हप्ता शनिबारमा हजुरहरूलाई रामायणको बालकाण्डको प्रथम सर्ग, यो पहिलो सर्गलाई मूल रामायण भनिन्छ। मूल रामायण हो। यो एउटै अध्यायमा सम्पूर्ण रामायण सकिएको थियो, संक्षेपमा रामायण थियो। त्यसैले यसलाई पहिलो अध्यायलाई नै, प्रथम सर्गलाई नै मूल रामायण हजुरहरूलाई श्रवण गराएकी थिएँ। अब यो द्वितीय सर्गमा गएर नारदजीले वाल्मीकि मुनिलाई यो कथा बताइराख्नु भएको छ। नारदजी र वाल्मीकि मुनि भेट भइसकेपछि एक समय अब यति कथा बताउनु भयो नारदजीले, सम्पूर्ण रामायण, मूल रामायण सुनाउनु भयो नारदजीले। सुनाइसकेपछि अब वाल्मीकि मुनिले नारदजीलाई स्वागत सत्कार गर्नुभयो, पूजा आरती उठाउनुभयो। त्यस स्थलबाट नारदजी त्यहाँबाट जान लाग्नुभएको छ। समुहूर्तम गते तस्मिन् देवलोकम मुनिस्तदा जगाम तमसा तीरम जाह्नव्यास्त्व विदूरतः। जाह्नव्यास्त्व विदूरतः। अब जान लाग्नुभयो देवलोकमा नारदजी अन्तर्ध्यान हुनुभयो। वाल्मीकि मुनिका शिष्य हुनुहुन्थ्यो भरद्वाज मुनि। भरद्वाज मुनिलाई वाल्मीकि मुनिले भन्न लाग्नुभयो, हे भरद्वाज, अब यहाँ यो कुटीबाट एकैछिन बाहिर निस्क। नारदजी गएपछि चिन्ता पर्यो वाल्मीकि मुनिलाई, अत्यन्त चिन्तित भएर आश्रमबाट कुटीबाट बाहिर निस्कन लाग्नुभयो। वाल्मीकि मुनि भरद्वाजका साथमा पुग्नुभयो तमसा नदीका किनारमा। तमसा नदीका किनारमा पुग्नु भएको छ। आफ्ना शिष्यहरू, दिव्य तीर्थ हो तमसा नदी। दिव्य तीर्थमा जहाँ न हिलो छ, त्यस्तो अत्यन्त सुन्दर पवित्र ठाउँमा पुगिसकेपछि भन्न लाग्नुभएको यहाँको जल अत्यन्त स्वच्छ छ। हे भरद्वाज, हेर, जसरी साधुहरूको मन जति पवित्र हुन्छ, साधुहरूको मन बाहिरी शरीर जस्तो भए पनि अष्टावक्र मुनि 8 ठाउँमा बाङ्गिएका थिए, कुबिजा पनि बाङ्गी थिइन्। शरीर जस्तो होस् तर मन चाहिँ त्यति शुद्ध र पवित्र हुन्छ। रामायणले यो शिक्षा दिलाएको छ कि हाम्रो मन पनि साधुकै जस्तो हुनुपर्छ। साधुकै जस्तो हुनको लागि भगवानले हामीलाई यो मन प्रदान गर्नुभएको छ। साधुको मन कस्तो हुन्छ? यहाँ भनिएको छ नीतिमा, मनस्यन्यत वचसन्यत कर्मण्यन्यत दुरात्मना मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना। दुरात्मा र महात्मा कसरी चिन्ने त? दुष्ट व्यक्तिको हो, महात्मा को हो? जो व्यक्तिको मनमा एउटा कुरो छ, मुखले बोल्छ अर्को, व्यवहार गर्छ भिन्नै, त्यस्तो व्यक्ति हामीले फेला पार्यौँ भने यो व्यक्ति दुरात्मा हो, दुष्ट आत्मा हो भन्ने विचार गरेर त्यस्ता व्यक्तिबाट आफू पृथक टाढै रहनु। मनसन्नत वचसन्नत कर्मण्यन्यत दुरात्मना। महापुरुषहरूले मनमा जे छ बोल्छन् पनि त्यही व्यवहार गर्दछन्। मनमा एक थरी बोल्ने एक थरी, व्यवहार गर्ने एक थरी दुरात्मा। मनमा पनि एउटै, बोल्ने पनि एउटै र व्यवहार पनि एउटै हुन्छ भने त्यस्ता व्यक्तिहरू पवित्र आत्मा, महान आत्मा, महात्मा, महापुरुष। महापुरुषको आचरण यस्तो हुन्छ, मन शुद्ध हुन्छ। जसरी जल सफा छ, तमसा नदीको जल जसरी पवित्र छ, त्यस्तै गरी महात्माहरूको पनि मन पवित्र हुन्छ। भरद्वाज भनेर वाल्मीकि मुनिले भरद्वाज मुनिसँग यहाँ संवाद गर्दै हुनुहुन्छ। संवाद गर्दै गर्दा भन्न लाग्नुभयो वाल्मीकि मुनिले, हे भरद्वाज, मलाई त्यो बलकल वस्त्र देऊ, म अब यो तमसा तीर्थमा आएँ, म स्नान गरेर जानेछु। त्यो स्नान गर्न लाग्नुभयो वाल्मीकि मुनि। स्नान गरिसकेपछि इन्द्रियलाई जितेका, जो व्यक्तिहरूले इन्द्रियलाई जित्न सक्दैन त्यो व्यक्ति कहिले पनि भगवानको बन्न सक्दैन। यी इन्द्रियहरूलाई जसले जित्न सक्दछ, इन्द्रियहरूलाई वशमा राख्न सक्दछ, त्यो व्यक्ति नै भगवानको प्यारो हुन्छ। हे भरद्वाज, एक समय पुग्नुभयो यस्ता वाल्मीकि मुनि तमसा किनारमा, त्यहाँ यस्तो देख्नुभयो कि दुईवटा क्रौञ्च पंक्षी, एकदम मिल्ने जोडी चरा, क्रौञ्च पंक्षी भनेका एकदम कहिले पनि नछुटिने जोडी चराका जोडीहरू रहेका थिए। देख्नुभयो त्यहाँ तमसा नदीका किनारमा। देखिसकेपछि एउटा शिकारी आयो, देख्यो निषादले बिना कारण पशुहरूलाई मार्दै हिँड्यो। यस्तालाई भनिन्छ निशाचर, पंक्षी पशु पंक्षीका बैरी, पापै नगरिकन त्यो चरोले के पाप गरेको थियो र शिकारीले चरोलाई मारेर। हाम्रा नेपाली साहित्यका अग्रणी कवि शिरोमणि लेखनाथ पौड्यालले तरुण तपस्वी भन्ने एउटा काव्य लेख्नुभएको छ। महान काव्य हो, आध्यात्मिक परोपकारी काव्य छ। त्यहाँ भने एउटा शिकारीले चरोलाई मार्दाखेरि चरोले बोलेको छ, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मन जति मैले जीवन खोयो। त्यो एउटा चरोलाई मारेर त्यो शिकारीको त्यो दिनभरिको भोक उतर्ला, चराको मासु कति हुन्छ? नसक्छौ मासुले दिनभर अगाएर जिउन। भन्न लाग्यो चराले, हे मनुष्य, तिम्रो आज मनुष्यता मानवता कहाँ गयो? यो भुत्लाले न तिमीले यो भुत्लाले न तिमीले वस्त्र सिएर लाउनै सक्छौ, मासुले न दिनभर अगाएर हिँड्नै पो सक्छौ। त्यसैले हे मनुष्य, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवतरणीको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित झुक्यौ। म त मर्छु तर तिमी नराम्रोसित झुक्यौ। हे मनुष्य, चराले मनुष्यलाई भनेको वचन। हामी कति निर्दयी छौँ। त्यो पशु बोल्न नसक्ने पशुलाई मार्नु, घाँटी रेटेर अनि त्यसको मासु खानु। हेर्नुहोस् त, हामीलाई नपुग्दो के छ? अन्न छैन र हाम्रो पेट भर्ने, हामीलाई बचाउने त अन्न छ, उत्पादन हुन्छ। अर्कालाई नबोल्ने अबला पशुलाई मारेर खानु जस्तो महापाप, हिंसा, यो बराबरको पाप अर्को केही छैन। त्यो देखियो तमसा नदीका किनारमा मुनि वाल्मीकि, मुनिहरूको हृदय भनेको करुणाले भरिएको हुन्छ। जो व्यक्तिको हृदयमा दया छैन भने त्यसको हृदयलाई पाषाण भन्ने हुन्छ। ढुङ्गा कस्तो कठोर हुन्छ। दया छैन भने त्यो कठोर, त्यो पाषाण, त्यो मानव मानव होइन। त्यसैले दुईवटा मिलेका पंक्षीलाई एउटा निषादले देख्यो। देख्ने बित्तिकै दुवैजना अत्यन्त प्रेममा, ती चराहरूमा पनि प्रेम हुन्छ, काम हुन्छ, प्रेम हुन्छ, सबै भाव मनुष्यमा जस्तो हुन्छ ती पंक्षीमा पनि त्यस्तै व्यवहार हुन्छ। पतिले पत्नीलाई गर्ने व्यवहार। सँगै बसेका थिए ती दुईवटा। त्यति नै बेला वाल्मीकि मुनिका आश्रम नदीका नजिकै त्यो निषादले आएर एउटा भाले त्यो क्रौञ्च पंक्षीलाई मार्यो। रगत लतपतिँदै लतपतिँदै त्यो पंक्षी भूमिमा खस्यो। तम शोणित परिताङ्गम चेष्टमान महितले भार्यातो न्यतम दृष्टा रुराव करुणाम गिरम। आकाशबाट झर्यो। अब मर्न आँटेको त्यो पखेटा फरफराउँदै फरफराउँदै त्यो चरो भूमिमा गिर्यो, प्राण गयो, मर्यो। अब रुन लागि दुवै एकछिन पनि छुटिँदैनथे, मिल्दथे। रुन थाली, अत्यन्त रोएर आँखाबाट आँसु, त्यो चराका आँसुबाट पनि आँखाबाट आँसु भयो।
जति मेहनत गर्छौँ, जति परिश्रम गर्छौँ, त्यो कमिलाले पनि एउटा सानो चामलको गेडो बोकेर त्यो गाराबाट उँभो लागेर कतिचोटि भुटुमा खस्दै फेरि माथि जाँदै, भुटुमा खस्दै फेरि त्यो चामलको गेडो च्यातेर त्यो गाराबाट माथि पुगेर आफ्नो लक्ष्य पुरा गर्छ। त्यस्तै गरी बारम्बार बारम्बार हामीले राम्रो कर्मलाई बारम्बार प्रयास गर्यौँ भने हाम्रो लक्ष्य पूर्ण हुन्छ। त्यो सानो व्यक्तिको, सानो किराको पनि आफ्नो व्यवहार हुन्छ, आफ्नो जीवन हुन्छ। रोई पंक्षी, ती क्रौञ्च पंक्षीकी पत्नी अलाप विलाप गरेर रोएको देखे वाल्मीकिले। वाल्मीकिका नजरमा, मुनिहरूका नजरमा कीट पतङ्ग जड चेतन सबैमा सम देख्ने, एउटै देख्ने भाव हुन्छ। अश्रु बगे आँखाबाट, सुन्न सक्नु भएन वाल्मीकि मुनिले। अब भन्न लाग्नुभयो, हे दुष्ट, यहाँ वाल्मीकि मुनिले ती क्रौञ्च पंक्षीका ती जुन पुरुष पक्षी थिए तिनलाई मारेका हुनाले श्राप दिन लागे। मानिसाद प्रतिष्ठां त मगमः शाश्वती समः यत्क्रौञ्च मिथुनादेका मलभिः काममोहित। हे निषाद, आज तैँले ती दुईवटा जोडी पंक्षीको वियोग गराइदिस्। ती पति पत्नीको जुन प्रेममा सबभन्दा ठुलो महापाप भनिएको छ, जसले बालकहरू बीचमा खान बसेका छन्, भोजन गर्न बसेका छन् भने त्यो बालकहरूको भोजनमा पंक्ति भेद गरायो भने त्यो महापाप हो। पंक्ति भेद कहिल्यै नगर्नु। पति पत्नी बीचको जुन प्रेम छ त्यो प्रेममा कहिले पनि बाधा नगर्नु। त्यो प्रेमलाई विक्षेप गर्यो भने त्योभन्दा ठुलो महापाप अरू कुनै हुँदैन। तिमीले आज महापाप गर्यौ हे निषाद, त्यसैले अब आज म चाहिँ श्राप दिन्छु तिमीलाई। श्राप दिन लागे, मानिसाद प्रतिष्ठां त मगमः शाश्वती समः। तिमीले निरन्तर अब कहिले पनि तिमीलाई शान्ति नहोस्। यहाँभन्दा ठुलो पाप, यहाँभन्दा ठुलो श्राप के चाहियो?